शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको आज अर्को भाग लिएर आएको छु। लागौँ तपाईहरुको कमेन्टतर्फ नै। यो चाहिँ लगभग अब 2 दिन अगाडिको कमेन्टहरू थिए, मैले हिजोको भागमा समेट्न नसकेको कारण चाहिँ अब बाँकी नै थियो, आज समेट्ने प्रयास गर्दैछु। भीम सरले धेरैवटा स्टकको बारेमा चाहिँ अब बाई रेन्ज सेल टार्गेट भनेर सोधिरहनु भएको थियो। मैले भ्याएसम्म अब रिप्लाई दिने प्रयास गर्नेछु। त्यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेल टार्गेट यति नै भन्नुभन्दा पनि अब जस्तै कसैको अलिकति सर्ट टर्म ट्रेडर भएर म थोरै प्रफिटमै बुक गरौँ भन्ने हुन्छ, कसैले चाहिँ अब अलिकति म मिड टर्मको लागि राख्छु अथवा त्योभन्दा अलिकति माथिल्लो स्विङ खान्छु भन्ने चाहना हुनसक्छ, कसैले चाहिँ म लङ टर्मको लागि राख्छु भन्ने चाहना हुनसक्छ। अब यो टार्गेट चाहिँ कुन खालको कुन प्रकृतिको लगानीकर्ता हो त्यसमा आधारित रहेर टार्गेट सेट गर्ने गरिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब रेजिस्टेन्सको एरियाहरू भन्दै जाने हो। सर्ट टर्म ट्रेडरले फर्स्ट रेजिस्टेन्समा प्रफिट बुक गर्ने अथवा त्यसलाई ब्रेकआउट दियो भने सेकेन्ड रेजिस्टेन्समा प्रफिट बुक गर्ने भने मिड टर्मको लगानीकर्ता हुनुहुन्छ भने केही समय होल्ड गर्ने, त्यो फर्स्ट सेकेन्ड टार्गेटलाई चाहिँ वास्ता नगर्ने, अलिकति मिड टर्मको लागि राख्ने र लङ टर्मको लागि लगानी गर्दै हुनुहुन्छ भने चाहिँ अब त्यसको लागि त कुनै टेन्सनै लिन परेन, म यति समयपछि मात्रै बेच्छु भन्ने सोच बनाएर अनि टार्गेट राख्न सकिन्छ। एनएलआइसीलाई हेर्दाखेरि अब यो पनि एउटा अपट्रेन्डमा चाहिँ छ, तर अहिले करेक्सन आएको छ, यसले पनि रेजिस्टेन्स फेस गरेको छ। अब थोरै EMA 5 डेजलाई समेत अब ब्रेकडाउन दिएर अथवा बेरिस क्रसओभर गरेर तलतिर क्लोजिङ दिएको छ, थोरै तल आउने सम्भावना चाहिँ देखियो। अब भोल्युम हेर्ने हो भने अब एक दिन अपट्रेन्डमा अब यो क्यान्डलमा चाहिँ भोल्युमसहित एउटा सेलिङ प्रेसर आएको छ, सेलिङ प्रफिट बुकिङ भएको छ भने अब बाँकी 3 दिनमा चाहिँ खासै भोल्युम आएको छैन। लगानीकर्ताले चाहिँ यहाँनिर धेरै किता बिक्री गरेको चाहिँ देखिँदैन। अब एमएसिडीबाट हेर्दाखेरि मोमेन्टम कमजोर गरेको छ, आरएसआई पनि तल झरेको छ 55, एडीबाट हेर्दाखेरि चाहिँ डिस्ट्रिब्युसन नै छ भन्ने देखिन्छ। अनि मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि 63मा छ, अब यो पनि तलतिर फर्किएको छ, अलिकति मोमेन्टम थोरै कमजोर देखिन्छ। एमएसिडीले पनि मोमेन्टम कमजोर गरेको छ, हिस्टोग्राम मधुरो बनाएको छ, मुभिङ एभरेजको रेखा पनि थोरै तलतिर फर्किएको छ। यसमा सेलिङ प्रेसर छ भन्ने चाहिँ देखियो, तर भोल्युम चाहिँ पछिल्लो समयमा अलिकति कम आएको छ। अब यसको बाई रेन्ज भन्नुभएको छ, बाई रेन्ज त अब यो तलतिर आयो भने अब यही 730, त्यसपछि त्योभन्दा तल आयो भने त धेरै तल छ अर्को सपोर्टको लेभल भनेको 700, 730को नजिकमा आयो भने चाहिँ यो किता थप गर्न सकिन्छ, कि चाहिँ यसले 780लाई ब्रेकआउट दियो भने चाहिँ अब इन्ट्री गर्न सकिन्छ। रेजिस्टेन्सका लेभलहरू 830, त्यसपछि गएर 960 चाहिँ रेजिस्टेन्सका लेभलहरू छन्। अब टार्गेट आफै सेट गर्नु होला। फन्डामेन्टली हेर्ने हो भने चाहिँ अब यसको 4 करोड पब्लिक सेयरको हिस्सा छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 10 को नेटवर्थ 131, अनि गएर आर्थिक वर्ष 80-81 को मुनाफाबाट चाहिँ 21% बोनस दिइसकेको छ। अब फन्डामेन्टली राम्रो स्टक हो। अब डाउन ट्रेन्ड पछि फेरि एउटा अप ट्रेन्ड लिन खोजेर अब यहाँनिर रेजिस्टेन्स फेस गरेको छ। एउटा मुभ चाहिँ राम्रो आउन सक्छ, तर यसले 780लाई ब्रेकआउट दिनु पर्यो। कि चाहिँ अब माथितिर जाने सिनारियो भयो भने 780लाई ब्रेकआउट दिएपछि इन्ट्री गर्न सकिन्छ, तलतिर आयो भने चाहिँ 700, 730को एरिया चाहिँ हामी इन्ट्री गर्ने एरिया हेर्न सक्छौँ। एएलबिएसएल पनि भन्नुभएको छ, एएलबिएसएल एरिया लौँ। आशा लघुवित्त। अब अहिले माइक्रो फाइनेन्समा पनि अब यो स्टकमा चाहिँ राम्रो मुभ आएको छ। आज 6%को मूल्य वृद्धि भयो, राम्रो भोल्युमसहित कारोबार भएको छ। अब यो त हिजो अस्ति नै हजुरले अब हिजो कि अस्तिको दिनमा सोध्दै हुनुहुन्थ्यो, अब सायद लिनुभयो कि के गर्नुभयो। अब लिन सकेको भए त यही रेजिस्टेन्सको एरियालाई ब्रेकआउट दिने बेलातिर यो तल्लो रेजिस्टेन्स जुन ब्रेकआउट दिएपछि नै लिन मिल्ने एरियातिर चाहिँ प्रवेश गरिरहेको रहेछ। अब आज पनि यसले चाहिँ अब ब्रेकआउट त दियो यसलाई, अब हेरौँ भोलिको दिनमा चाहिँ अलिकति रिटेस्ट गर्न आउने सम्भावना पनि रहन्छ। यदि रिटेस्ट गर्न तलतिर आयो भने चाहिँ यसको लिने एरिया भनेको यही 860, 850को एरिया हो। यो माथितिर कि चाहिँ अब यसले 985 लगभग अब 1000लाई ब्रेकआउट दियो भने अब 1029। अब अलिकति यो मुभ चाहिँ अब योभन्दा माथि नै अहिले यही चोटिमै जाला भन्ने कुरा त अब अलिकति उपयुक्त पनि नहुन सक्छ, यो एरियाबाट सेलिङ पनि आउन सक्छ। अब यसलाई लिने एरिया भनेको त हामीले चाहिँ अलिकति रिटेस्टको लागि तल आउँदा अथवा करेक्सन आउँदा नै हो लिने चाहिँ। एमएसिडीले बाई सिग्नल भ्यालिड गरेकै छ, तर आरएसआई 80मा पुगिसकेको छ, अब यो ओभरबोट जोनतिर पुगेको छ, जुन कुनै बेला पनि सेलिङ आउन सक्छ। एडीबाट हेर्ने हो भने यो स्टकमा आज अकुमुलेसन छ भन्ने देखियो। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि 87मा पुगेको छ। अब चाहिँ यसमा सेलिङ आउन सक्छ। अब ओभरबोट जोनतिर पुगिसकेका छन् यसका इन्डिकेटरहरू। अब फन्डामेन्टल राम्रो छैन, माइनसमा छ, 147 चाहिँ यसको नेटवर्थ छ। अब एनपिएल 5 भन्दा भित्रै देखिन्छ। अब ग्रोथ रेट प्लसमा छ। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट चाहिँ 15% बोनस दिइसकेको छ। फन्डामेन्टली इपिएसको हिसाबले त खासै राम्रो देखिँदैन, नेटवर्थ ठिकै छ, अब सस्तो मध्येको हो। अनि गएर अलिकति लो क्याप मध्येको पनि हो, 20 लाख पब्लिक सेयरको हिस्सा छ। त्यो कारणले पनि अब यसको मूल्य चाहिँ बढेको छ। सेलिङ आउन सक्छ, इन्डिकेटर वाइज अलिकति ओभरबोर्ड जोनमा पुगेको छ। भोलि यदि सेलिङ आयो भने रिटेस्टको लागि तल आउँदाखेरि चाहिँ किता थप गर्ने एरिया 850देखि यो 60को लेभलमा चाहिँ हामी इन्ट्री गर्न सकिन्छ। अनि गएर अब टार्गेट त 1000को, त्यसपछि गएर 1050को नजिकका टार्गेटहरू रेजिस्टेन्स छन्। त्योभन्दा माथिको मुभ कस्तो आउँछ त्यो हेरेर अर्को डिसिजन लिनुपर्ने हुन्छ। सिएचएल पनि भन्नुभएको छ। सिएचएल पनि एउटा अपट्रेन्डमा छ। यसले पनि यो एरियादेखि नै एउटा अपट्रेन्ड समातेको, अलिकति करेक्सन आएर अब हायर हाई हायर लो नै बनाइरहेको छ। अहिले अब फेरि अर्को हायर हाई बनाउने कोसिस गरिरहेछ। अब यो पनि अहिले पढेर अलिकति साइडवेज छ भन्नु पर्यो। अब यो एरियामा चाहिँ लगातार क्यान्डलहरू अलिकति भोलाटाइल भएर तलमाथि भइरहेको छ, यहीँनिर बसिरहेको छ, साइडवेज खेलिरहेको छ, 457मा छ। बाई सिग्नल भ्यालिड नै छ, तर अहिले सेलिङ हुँदै गर्दा अलिकति भोल्युम पनि बढेर आएको छ। यसमा पनि सेलिङ छ भन्ने देखियो। एमएसिडीले मोमेन्टम अलिकति कमजोर गरेको छ, हिस्टोग्रामहरू मधुरो हुँदै छुटिँदै गएको छन्। मुभिङ एभरेजको रेखा पनि थोरै तल फर्किन लागेको छ। आरएसआई पनि अहिले यति बेला 64मा छ, लगभग अब 70को एरियाबाट थोरै तल फर्किएको छ। एडीबाट हेर्दाखेरि डिस्ट्रिब्युसन देखियो र मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि यो थोरै तल फर्किएको छ भन्ने देखियो। कहाँबाट फर्कियो भन्दा लगभग 84को लेभलबाट फर्किएको रहेछ। यो पनि अब आफ्नो ठाउँमा पुगेरै फर्किएको देखिन्छ। करेक्सन आएको छ, यति बेला साइडवेज चलिरहेको छ। अब मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ यसमा। यो थोरै अब तल आइहाल्यो भने पनि अहिले पनि अब इएमए 5 डेजभन्दा माथि नै क्लोजिङ दिएको छ। हेरौँ अब भोलिको दिनमा योभन्दा तल आयो भने सपोर्टको लेभल 440, 430 र 400को एरिया सपोर्टको लेभलहरू छन्। अब यो मध्ये जुन कुनै अब नजिकबाट फर्किन सुरु गर्छ, नजिकैबाट सायद फर्केला, सस्तो कम्पनी छ। यो चाहिँ अब फन्डामेन्टली हेर्ने हो भने चाहिँ 38 लाख, यो चाहिँ अब लो क्याप मध्येको कम्पनी हो। प्रमोटर अनलक भइसकेको छ। यो फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस त माइनसमा छ, नेटवर्थ 34, अब अन्य रिपोर्टहरू ग्रोथ रेट पनि घटेको छ, 76 77 भन्दा पछि बोनस दिएको छैन। फन्डामेन्टली राम्रो छैन यो चाहिँ। अब 90 भन्दा तल नेटवर्थ भएको कम्पनी त अब खासै राम्रो चाहिँ मलाई लाग्दैन। अन्य रिपोर्टहरू पनि माइनसमा छ, तर लो क्याप भएको कारण अब यसको मूल्य पनि राम्रो स्विङ आएको छ, बढ्न चाहिँ राम्रो मूल्य वृद्धि गरिसकेको छ र अहिले पनि अपट्रेन्डमै छ। अझै माथि जाने सम्भावना देखिन्छ। 495 500को लेभल एउटा रेजिस्टेन्स छ। अब यसलाई ब्रेकआउट दियो भने फेरि अर्को राम्रो एउटा स्विङ लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब मोमेन्टम चाहिँ अलिकति कमजोर छन् इन्डिकेटर वाइज, थोरै सेलिङ अझै पनि प्रफिट बुकिङ हुने सम्भावना देखिन्छ। अब यो भोलिको दिनमा चाहिँ योभन्दा तल आयो भने 430, 440 किता थप गर्ने एरिया सपोर्टका लेभलहरू छन्। अब त्योभन्दा पनि तल आयो भने 400सम्मको एरिया चाहिँ हामी इन्ट्री गर्ने एरिया चाहिँ मान्न सकिन्छ यसलाई। एसएसएचएल भन्नुभएको छ शिवश्री। शिवश्रीलाई चार्टमा हेर्दाखेरि यो पनि लामो समयदेखि साइडवेज चलिरहेको छ। अब भोल्युम खासै आएको छैन, करेक्सन अथवा साइडवेज चलिरहेको देखिन्छ। खासै बाई सिग्नल भ्यालिड पनि भएको छैन। यो मुभिङ एभरेजको रेखाहरू एक आपसमा टच गरेका छन्, तर चाहिँ बाई सिग्नल दिन सकिरहेको देखिँदैन। नजिकै रेजिस्टेन्स छ 240को लेभल। अब यो एरियालाई ब्रेकआउट दियो भने एउटा मुभ आउन सक्छ। यसमा पनि लगभग अब 270 280 सम्मको चाहिँ एउटा स्विङ आउन सक्छ। तर चाहिँ अहिले साइडवेज चलिरहेको छ। अब यसलाई चाहिँ अन्य इन्डिकेटरबाट हेर्ने हो भने एमएसिडीले बाई सिग्नल चाहिँ दिइरहेको छ, हिस्टोग्रामहरू त पोजिटिभ एरियामा बनेको छ, तर चाहिँ खासै स्ट्रेन्थ देखिँदैन यसमा चाहिँ। यो हिस्टोग्राम अलिकति हिजोको भन्दा आजको बढ्नुपर्ने, तर सेन्टिमेन्ट चाहिँ उस्तै छ, त्यति स्ट्रङ देखिँदैन। आरएसआई हेऱ्यो भने 49मा छ। अब यो नन ट्रेडिङ जोन हो। अब यो 50 भन्दा माथि लाग्यो भने एउटा ट्रेडिङ जोनतिर प्रवेश गर्छ। एडीबाट हेर्ने हो भने चाहिँ डिस्ट्रिब्युसन छ यो स्टकमा भन्ने देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दा पनि अब अहिले त्यति स्ट्रङ सिग्नल चाहिँ यसमा पनि देखिँदैन। अपट्रेन्ड त अपट्रेन्डमै छ, बाइङ जोनमै छ, तर स्ट्रङ देखिएको छैन। 1 करोड 48 लाख पब्लिक सेयरको हिस्सा छ। अब यो चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस माइनसको छ, नेटवर्थ त जम्मा 15 रुपियाँको छ, पी रेसियो माइनसमा छ, अब ग्रोथ रेट प्लसमा देखिन्छ, पुनः हिस्ट्री छैन। अब फन्डामेन्टल्ली त सबैभन्दा विक नै होला अथवा विक मध्येको पनि अब यो नेटवर्थ जम्मा 15 रुपियाँको कम्पनी राम्रो नराम्रो त अब लगानीकर्ताले आफै छुट्याउने कुरा हो। अब कतिपय कम्पनी नराम्रो भनौँ भने पनि फेरि यो सेयर होल्ड गर्ने लगानीकर्ताहरूको मन दुख्न पनि सक्छ, आफै विश्लेषण गर्ने कुरा हो। तर अब मिड क्याप मध्येको भन्नुपर्छ हाइड्रो पावरका कम्पनीहरू त लगभग अब 2 करोड 3 करोड किता भएका हुन लागिसक्यो। यो 1 करोड 48 लाख किता छ। अब यसलाई मिड क्याप भन्नुपर्ने अवस्था चाहिँ देखिन्छ। मिड क्याप मध्येको हो, स्विङ त आउला नआउला भन्न सकिँदैन। यसले चाहिँ मेन कुरा 240लाई ब्रेकआउट दियो भने एउटा स्विङ चाहिँ आउँछ लगभग 260 280सम्मको। यदि करेक्सन आइहाल्यो भने तलतिर चाहिँ अब 220, त्यसपछि गएर 212 र 200सम्मको लेभल चाहिँ यसको सपोर्टका लेभल छन्। यिनै लेभलतिर इन्ट्री गर्ने हो भने चाहिँ अब तिनी लेभलतिर हेर्न सकिन्छ। नजिकको सपोर्ट छ अब 220तिर, अहिले 229मा छ, त्यति धेरै तल नआउला। आइहाल्यो भने पनि यही हो, 220 215, बढी आयो भने पनि 210, अब यति धेरै तल पनि नआउला। साइडवेज खेलिरहेको छ। यो चाहिँ माथितिर ब्रेकआउट दिने सम्भावना चाहिँ अलि बढिरहन्छ, किनभने भोल्युम खासै आएको छैन यो साइडवेज ट्रेन्डमा चाहिँ। त्यो कारणले गर्दाखेरि अब इन्ट्री गर्ने एरिया टार्गेट चाहिँ आफै सेट गर्नु होला है त। सन्तोष सरको प्रश्न छ, ma'am TRH SHPC MDB long term target please भन्नुभएको छ। अब टिआरएच पनि हेरिहालौँ। अब लङ टर्म टार्गेट भन्नुभएको छ। यसले चाहिँ अल टाइम हाई यसको 1535 पुगेर करेक्सन आएको छ। यति बेला चाहिँ अब यो 1154मा देखिन्छ। एक अर्ब सरी 84 करोड 37 लाख पब्लिक सेयरको हिस्सा छ यसको चाहिँ। अनि गएर फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 2को, अनि गएर नेटवर्थ 149। अब अन्य रिपोर्टहरू पनि प्लसमा छ, ग्रोथ रेट पनि प्लसमा छ, रिटर्न अन इक्विटी 6को, रिटर्न अन एसेट 4को छ। अब यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट चाहिँ 11% बोनस दिइसकेको छ। फन्डामेन्टली स्ट्रङ देखिन्छ। अब होटल सेक्टरका स्टकहरू चाहिँ अब अलिकति मूल्य माथि नै गएका छन्। यसको पनि यो फन्डामेन्टली स्ट्रङ, त्यही कारणले पनि अब मूल्य अलिकति माथि पुगेर करेक्सन आएको छ। अब यसको चाहिँ अब 1500 भन्दा माथिकै टार्गेट राख्न सकिन्छ। अब यो स्विङमै अब बढ्दाखेरि नै यसको 1500को टार्गेट त फुलफिल गर्ला यसले। त्यसपछि चाहिँ अब त्योभन्दा माथि अल टाइम हाई नै यसको पुग्ने देखिन्छ है। एसएचपिसी, अब एसएचपिसी पनि अब म तपाईँ लङ टर्मको टार्गेट भने भएर म अलिकति लङ टाइम फ्रेममा हेर्दैछु। अब एसएचपिसीलाई पनि अब तपाईँले चाहिँ टार्गेट भन्नुभएको छ। अब लङ टर्ममा टार्गेट राख्दाखेरि अब पहिला त सर्ट टर्ममा हेर्नुहुन्छ भने त केही समयमा तपाईँले चाहिँ लगभग 600को टार्गेट, 620तिरको टार्गेट राख्न सक्नुहुन्छ भने अलिकति लङ टर्ममा हेर्दाखेरि लगभग 600 सरी 800तिरको एउटा टार्गेट राख्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईँको लगभग 1000, अनि गएर अब माथिको टप त 1129-30को एरिया छँदैछ। अब यिनी एरिया चाहिँ तपाईँ टार्गेट राख्न सक्नुहुन्छ। फर्स्ट टार्गेट चाहिँ तपाईँले 800 जतिको राख्न सक्नुहुन्छ है। फन्डामेन्टली पनि राम्रो छ यो चाहिँ। अब हाई क्याप त हाई क्याप मध्येको हो, फेरि 3 करोड 40 लाख पब्लिक सेयरको हिसाब छ। अब फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 5को छ, नेटवर्थ पनि 184 राम्रै छ। अब P ratio return on equity 12, return on asset छ 17, ग्रोथ रेट अलिकति घटेको छ। अब यसले चाहिँ आर्थिक वर्ष 80-81को मुनाफाबाट पनि 10% बोनस दिइसकेको छ। अब अलिकति फन्डामेन्टली पनि ठिकै छ, रिपोर्टहरू राम्रो आएको छ, हाई क्याप स्टक हो यो, अलिकति माथिसम्म पुगेको स्टक हो। त्यो कारणले गर्दा यसको टार्गेट पनि अब तपाईँले कम्तीमा पनि 800को राख्न सक्नुभयो। त्यसपछि चाहिँ तपाईँ एउटा 970तिरको अथवा 1000को नजिक र अर्को चाहिँ अब 1130-50सम्मको चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है। अर्को चाहिँ एमडिबी भन्नुभएको छ। अब एमडिबी पनि राम्रै मध्येको कम्पनी हो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ। अब लो क्याप मध्येको पनि हो, राम्रो स्विङ आउने गरेको, अलिकति भोलाटाइल स्टक पनि हो। यसको पनि अब मुभ सिनारियो हेर्दाखेरि अहिले अब अप ट्रेन्डमै छ। अब यसको टार्गेट सोध्नुहुन्छ भने अब नजिकमा सर्ट टर्मको टार्गेट त यसको 800तिरको छ। अब तपाईँले अलिकति लङ टर्ममा भन्दै हुनुहुन्छ, लङ टर्ममा त तपाईँले 1100, अब यो पहिला पनि लगभग 1216 1200 पुगिसकेको स्टक हो। अब यही हेर्न सक्नुहुन्छ, लगभग अब 1100तिरको 1050 अनि गएर त्यसपछि त 1200, यसलाई पनि ब्रेकआउट दियो भने त अल टाइम हाई हुन्छ। तर फन्डामेन्टली पनि अब यो लो क्याप मध्येको स्टक हो, 59 झन्डै 60 लाखको पब्लिक सेयरको हिसाब छ, इपिएस 4को, नेटवर्थ 132, एनपिएल 1.74 म्यानेज गरेको छ। अब पी रेसियो 154 त अलिकति ओभर भ्यालुड त हो, तर चाहिँ अब ग्रोथ रेट घटेको छ। यसले पनि आर्थिक वर्ष 80-81को मुनाफाबाट चाहिँ लगभग 10% बोनस दिइसकेको छ। फन्डामेन्टली पनि ठिकै छ, लो क्याप मध्येको स्विङ चाहिँ आउन सक्छ। अब अरू लो क्यापको माथि माथि पुगिसकेका छन्, अब यसमा पनि मुभ आउन बाँकी नै छ, आउला। अब यसलाई चाहिँ त्यही हो, यसको चाहिँ सर्ट टर्म, मिड टर्म अनि गएर लङ टर्म सबैको लागि चाहिँ यो ठिकै स्टक चाहिँ हो। सर्ट टर्ममा तपाईँले 800कै राख्न सक्नुभयो अनि 1050, त्यसपछि गएर 1200 यसको चाहिँ टार्गेटहरू मैले भने है त। धन्यवाद तपाईँलाई कमेन्टको लागि। भीम सरको प्रश्न छ, सोना 518को डब्लुएसिसी छ, यसलाई बेचेर अर्को सिफ्ट गर्दा ठिक होला कि वेट गर्दा ठिक हुन्छ होला, एनालाइसिस गरिदिनु न भन्नुभएको छ। सोना नयाँ कम्पनी ठिकै त ठिकै देखिरहेको थियो, अहिले यसको रिपोर्ट चाहिँ खस्केर आएको छ कि के छ, धेरै समयदेखि साइडवे चलिरहेको छ। अब यसमा पनि मुभ आउने कोसिस त गरेको हो, तर यसले ब्रेकआउट दिन सकिरहेको छैन, रेजिस्टेन्स फेस गरेको छ। अब आज पनि यसले चाहिँ लामो माथि स्याडो सहित एउटा ग्रिन क्यान्डल त बनाएको छ, तर यो साइडवेज हुँदै गर्दा भोल्युम पनि साइडवेज जस्तै छ, खासै भोल्युम आएको छैन। एमएसिडीले चाहिँ यसमा मोमेन्टम बाइङतिरको कमजोर गरिसकेको छ, हिस्टोग्राम छोटिँदै गएको छ। अनि आरएसआई पनि 53मा छ, ट्रेडिङ जोनमै छ, छन त अहिले नेगेटिभ सिग्नलै भन्न मिल्दैन। एडीबाट हेऱ्यो भने यसमा बिस्तारै डिस्ट्रिब्युसनै छ भन्ने देखिन्छ। मनी फ्लो इन्डेक्स पनि यति बेला नेगेटिभ एरियातिर झरेको छ, अलिकति यसमा सिनारियो चाहिँ नेगेटिभ छ कि लगानीकर्ताको सेन्टिमेन्ट भन्ने देखिन्छ। 1 करोड 8 लाख पब्लिक सेयरको हिस्सा छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस माइनसमा छ, नेटवर्थ 160, अन्य रिपोर्टहरू माइनसमा छ, यसको बोनस हिस्ट्री छैन। नेटवर्थ 160, नेटवर्कको हिसाबले चाहिँ अब ठिकै मान्न सकिन्छ। यो चाहिँ प्रमोटर सरी पब्लिक सेयर 1 करोड किता छ, मुभ लिन सक्छ यो पनि। अब नयाँ कम्पनी हो, राम्रोसँग मुभ लिएर एउटा 620 पुगेको थियो, योभन्दा अगाडि चाहिँ अब माथि नै पुगेको स्टक चाहिँ हो। यो चाहिँ अब अहिले यति बेला साइडवेज छ, साइडवेज पछि अब यसले चाहिँ माथि नै ब्रेकआउट दिने सम्भावना हुन्छ। अब अहिले म्यानुफ्याक्चरिङ सेक्टर चल्न सकिरहेको छैन, त्यो सेक्टर चल्यो भने चाहिँ यसमा राम्रो मुभ आउन सक्छ। अब तलतिर यदि करेक्सन आयो भने चाहिँ अब सपोर्टको लेभल लगभग 440, अहिले 470 69को लेभलमा छ, 440 435 यिनी चाहिँ स्ट्रङ सपोर्ट छन्। अब यिनी एरियातिर आयो भने तपाईँले चाहिँ अब एभरेज गर्नुभए पनि हुन्छ। कतिको बाई भन्नुभएको छ? 518को, 440 430तिरको एरियामा आयो भने चाहिँ एभरेजिङ गर्नुभए पनि हुन्छ। यसले चाहिँ जब 480लाई ब्रेकआउट दिन्छ भोल्युमसहित, त्यसपछि फेरि यसमा राम्रो स्विङ आउने सम्भावना चाहिँ देखिन्छ, यसलाई होल्ड नै गर्नुभयो हुन्छ। एसपिडिएल बाई सेल टार्गेट भन्नुभएको छ। अब टार्गेट त हजुरहरू आफै सेट गर्नुहोला है। मैले चाहिँ टार्गेटै भन्नुभन्दा पनि रेजिस्टेन्सका लेभलहरूमा अलिकति सप्लाई आउने सम्भावना हुन्छ। अब हजुर चाहिँ कुन प्रकृतिको लगानीकर्ता हो त्यसको आधारमा चाहिँ आफै टार्गेट सेट गर्नुहोला। यो पनि एउटा साइडवेजै चलिरहेको छ लामो समयदेखि एसपिडिएल। अब एउटा मुभ लिन खोजेको थियो, यसलाई रेजिस्टेन्समा टच गरेर तलतिर फेरि करेक्सन आएर अब एउटा मुभ लिन खोजेको छ, एउटा थोरै अप ट्रेन्डमा छ, बाई सिग्नल भ्यालिड नै छ, यसमा चाहिँ मुभिङ एभरेजको रेखाहरू माथि नै छन्। आजको क्यान्डल अब अलिकति नेगेटिभ क्यान्डल त बनेको छ, भोल्युम अलिकति बढेर आएको छ। अब एमएसिडीबाट हेर्दाखेरि चाहिँ एमएसिडीले बिस्तारै बाई सिग्नल दिन लागेको हो कि जस्तो देखिन्छ। हिस्टोग्राम चाहिँ थोरै ग्रिन बनेको छ, मुभिङ एभरेजको रेखाले बुलिस क्रसओभर गरिसकेको छ। अनि गएर आरएसआई 55मा चाहिँ स्ट्रङ बाई जोनमा देखिन्छ। एडीबाट हेर्दाखेरि चाहिँ अब यो स्टकमा पनि फेरि डिस्ट्रिब्युसन छ भन्ने देखिन्छ, अलिकति हाई क्याप स्टक हो, त्यो कारणले गर्दा यसमा डिस्ट्रिब्युसन चलेको छ। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने स्ट्रङ बुलिस जोनमै देखिन्छ, 73मा छ। अब अलिकति यो इन्डिकेटर वाइज र क्यान्डल वाइज हेर्दाखेरि चाहिँ अलिकति यो साइडवेजै टाइपको भन्न मिल्छ यसलाई चाहिँ। अब अलिकति बुलिस ट्रेन्डमा त छ यो क्यान्डलहरू, अब बिस्तारै माथि माथि बन्दै गएका छन्, तर चाहिँ यसले रेजिस्टेन्स फेस गरिरहेको छ। आज चाहिँ रेजिस्टेन्सभन्दा तलतिर नै आएर क्लोजिङ दिएको छ। 345लाई यसले पहिला ब्रेकआउट दिनु पर्यो, त्यसपछि 370 रेजिस्टेन्सको लेभल छ, त्योभन्दा माथितिर गयो भने चाहिँ यो 390तिरको एरिया यसको चाहिँ रेजिस्टेन्सको लेभल देखिन्छ। त्यसभन्दा माथि गयो भने त अर्को स्विङ आउन सक्ने सम्भावना पनि छ। 1 करोड 21 लाख पब्लिक सेयरको हिस्सा हो। इपिएस 9को छ फर्स्ट क्वार्टर रिपोर्ट अनुसार, नेटवर्थ 112, पी रेसियो 35, ग्रोथ रेट अलिकति घटेको छ। 77-78 भन्दा पछाडि चाहिँ यसको बोनस हिस्ट्री देखिँदैन। फन्डामेन्टल्ली ठिकै छ, सस्तो कम्पनी, अलिकति अब यो मिड क्याप मध्येकै मान्नु पऱ्यो 1 करोड 21 लाख। अब यिनीहरूमा पनि मुभ त आउँछ, आउन त अब केही समय लाग्ने जस्तो चाहिँ देखिन्छ। बाई सेल टार्गेट भन्नुभएको छ। अब बाई गर्नको लागि चाहिँ यिनै एरिया नै बाई गर्ने एरिया हुन अहिले 340मा छ। अब यो 335 36मा एउटा सपोर्ट छ। अब साइडवेज खेलिरहेको छ, अलिकति तल आउँदाखेरि चाहिँ अब 311सम्म आएको छ। यो चाहिँ यति धेरै तल नआउला, म 320भन्दा माथि सायद आउँदैन होला। 320 अथवा तल आइहाल्यो भने 300 नजिकमा चाहिँ अब तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। यसमा चाहिँ यसले चाहिँ अब 340लाई भोल्युमसहित ब्रेकआउट दियो भने अब एउटा स्विङ चाहिँ आउने सम्भावना देखिन्छ। अलिकति हाई क्याप चल्न लागेपछि फेरि अब यिनी स्टकहरू चाहिँ छिट्टै मुभ लिने खालका चाहिँ स्टक हुन् है। सुदीप सरको प्रश्न हो त्यो चाहिँ। अब विष्णु सरको प्रश्न फेरि पिपिसिएल बाई 285 र वरुण बाई 394मा छ, सेल कतिमा भन्नुहुन्छ। पिपिसिएल पनि एउटा अपट्रेन्डमै छ है। अब यो सेल कतिमा भन्नुभएको छ। अब यसमा आज चाहिँ सेलिङ आएको छ। अब एकछिन होल्ड गर्नु हजुर गर्नुहुन्छ भने चाहिँ अब नजिकै रेजिस्टेन्स छ, अलिकति यसमा सेलिङ आउन सक्छ। अब 300 कतिको बाई छ भन्नुभएको छ, पिपिसिएल 285। अब अहिले 327को रेजिस्टेन्स छ। प्रोफिट बुक गर्नुहुन्छ, मलाई यदि भए पुग्छ भन्नुहुन्छ भने चाहिँ अब भोलिको दिनमा आज इएमए 5 डेजभन्दा माथि नै क्यान्डल दिएको बनेको छ, क्लोजिङ दिएको छ। अब क्यान्डल हेर्ने हो भने त अप ट्रेन्डमा एउटा shooting star sorry hanging man टाइपको क्यान्डल हो यो चाहिँ। अब ठ्याक्कै अब भ्यालिड हुन्छ हुँदैन भन्ने कुरा भोलिको क्यान्डल हेरेर अनुमान गर्न सकिन्छ। भोल्युम अलिकति बढेको छ नेगेटिभ क्यान्डलमा चाहिँ। यसको बाइङ मोमेन्टम त बाइङ नै छ, अब यसमा चाहिँ भ्यालिड नै छ। आरएसआई पनि 63मा। अब एडीबाट हेर्ने हो भने यो स्टकमा अकुमुलेसन छ भन्ने देखिन्छ र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने चाहिँ यो अलिकति ओभरबट जोनमा गएर करेक्सन आएको रहेछ। यसमा चाहिँ अलिकति यहाँनिर सप्लाई आउन सक्छ। अब अलिकति होल्ड गर्नुहुन्छ भने योभन्दा माथितिर जाने सम्भावना पनि छ, लगभग 350 अनि गएर 370तिरको एरिया यसले टच गर्न सक्छ। 330तिरको एरियामा चाहिँ अब अलिकति सप्लाई दिने सम्भावना देखियो भने चाहिँ अब अलिकति प्रोफिट आधा 50% प्रोफिट बुक गर्नुभए पनि हुन्छ, तर मुभ चाहिँ आउन सक्छ। यसमा 1 करोडभन्दा कमको किता छ, 96 लाख पब्लिक सेयरको हिस्सा छ। अब फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस त माइनसमा छ, नेटवर्थ 98मा छ। अब अन्य 78 79मा बोनस दियो, त्यसपछि बोनस दिएको छैन। सस्तो मध्येको हो। अब 1 करोड झन्डै पब्लिक सेयर छ यसको चाहिँ। यो पनि मिड क्याप मध्येको पर्छ, स्विङ आउन सक्छ। अब अलि मिड टर्मको लागि सोच्नुहुन्छ भने चाहिँ 350सम्मको टार्गेट राख्न सक्नुहुन्छ, होइन भने चाहिँ यो 327मा रेजिस्टेन्स छ, 330को एरियामा चाहिँ एकचोटि अलिकति 50% जति प्रफिट बुक गर्नुभए पनि हुन्छ पिपिसिएलमा चाहिँ। अब वरुण पनि अपट्रेन्डमै छ है। आज रेजिस्टेन्स फेस गरेको छ, माथि पुगेर तल आएर क्लोजिङ दिएको छ। यो पनि अपट्रेन्डमै छ। भोल्युम फेरि आज अलिकति बढेको छ, नेगेटिभ भोल्युम चाहिँ। अब यसको पनि एमएसिडीले अलिकति मोमेन्टम कमजोर गर्यो। अब आरएसआई 63मा छ, स्टक बाइजो नै हो, तर थोरै तलतिर फर्किएको छ यो पनि माथि पुगेर। एडीबाट हेर्ने हो भने चाहिँ अब यो स्टकमा अकुमुलेसन थियो, आज डिस्ट्रिब्युसन देखियो र मनी फ्लो इन्डेक्स पनि ओभरबट जोनबाट तलतिर अब अहिले त प्लसमै छ, माथि नै फर्किएको छ, तर चाहिँ अब यो जुन कुनै बेला पनि सेलिङ आउने सम्भावना चाहिँ यसमा देखिन्छ। रेजिस्टेन्स फेस गरेको छ। अब आज पनि अलिकति सेलिङ भोल्युम आएको देखिन्छ, यो पनि लो क्याप मध्येकै भन्नु पर्यो। अनि गएर फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 11को छ, नेटवर्थ 115 भन्ने रिपोर्टहरू पनि राम्रै छ। ग्रोथ रेट त माइनसमा छ, यसले 76-77 भन्दा पछाडि चाहिँ बोनस दिएको हिस्ट्री देखिँदैन। लो क्याप मध्येको अब फन्डामेन्टल पनि राम्रै छ, 115 यसको चाहिँ नेटवर्थ छ। यसको पनि मुभ त आएकै छ, अब अप ट्रेन्डमै छ अहिले तत्कालै। अब यसमा प्रोफिट बुकिङ चलिरहेको छ। अब यो चाहिँ लगभग तल आइहाल्यो भने अहिले यति बेला 472मा छ, 451 यो एरिया सपोर्टको लेभल छ। अब यहाँ आएर फेरि टच गरेर यसले ब्रेकआउट दिएपछिको आजको रेड क्यान्डल हो। अब यसले रिटेस्ट गरेर फेरि माथितिर जाने सम्भावना चाहिँ रहन्छ। 472 यसलाई ब्रेकआउट दियो भने एउटा राम्रो स्विङ चाहिँ आउँछ यसमा। 394 भन्नुभएको छ, 394 भनेको अब राम्रै प्रोफिट रहेछ। अब अलिकति एकछिन होल्ड गर्नुभयो भने हुन्छ। 394 लगभग 500तिर चाहिँ तपाईँले यसलाई बेच्न पाउनुहुन्छ, 500 प्लसमै बेच्न पाउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ है वरुणको चाहिँ। योगेन्द्र सरको प्रश्न छ, प्रोफाइल किन्दा हुन्छ मिल्छ भन्नुभएको छ। प्रोफाइलमा अब आज फाइनेन्समा चाहिँ अलिकति मुभ आएको छ, प्रोफाइलले कस्तो देखाइरहेको छ हेरौँ है त। प्रोफाइल चाहिँ अब लगभग किन्ने जोनमै हो सर। अब आज चाहिँ एउटा फाइनेन्स सेक्टरमै जस्तो क्यान्डल बन्यो त्यस्तै यसमा पनि क्यान्डल बनेको छ, एउटा तलमाथि स्याडो सहितको स्पिनिङ टप टाइपको क्यान्डल बनेको छ। अब भोलिको दिनमा यसले योभन्दा माथि नै क्लोजिङ दियो, आजको क्यान्डलको क्लोजिङभन्दा माथि नै क्लोजिङ दियो, बुलिस क्यान्डल बन्यो भोल्युम सहित भने फेरि अर्को पोजिटिभ सिनारियो चाहिँ हुन्छ। लिने एरिया चाहिँ यिनै हुन् है। अब 539मा छ। अब भोलिको दिनमा स्विङ तल आयो भने लगभग 500को नजिकमा चाहिँ अब यो किता एड गर्ने एरिया नै हो, योभन्दा धेरै तल नआउला। यसमा चाहिँ अब सेलिङतिरको मोमेन्टम बिस्तारै कमजोर हुँदैछ भन्ने चाहिँ देखिन्छ। अब सबै फाइनेन्सहरूको अवस्था यस्तै होला, अब यसको पनि यस्तै छ। अब आरएसआई पनि थोरै माथि फर्किन लागेको छ अब ओभरसोल्ड जोनतिरबाट। त्यसपछि एडीबाट हेर्ने हो भने चाहिँ अब अहिलेसम्म त डिस्ट्रिब्युसन नै छ, अब यसमा अब अकुमुलेसन भइसकेको छैन। अब हेरौँ बिस्तारै चाहिँ यसमा पनि मुभ आउला। मनी फ्लो इन्डेक्स पनि थोरै पोजिटिभ एरियातिर फर्किन लागेको चाहिँ छ। किन्ने एरिया चाहिँ यिनै हुन् है, अब लिन मिल्छ भन्नुभएको छ। फाइनेन्समा अब यो पनि फन्डामेन्टल्ली ठिकै छ, 41 लाख पब्लिक सेयरको हिस्सा छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 20को छ, डिपिएस त माइनसमा देखाएको छ। नेटवर्थ 75 छ, अब यो थोरै छ, 90 भन्दा पनि तलको देखिन्छ देख्न त। एनपिएल 7.57, अब त्यति धेरै राम्रो हो भन्न त मिल्दैन, यसले 77-78 भन्दा पछि बोनस हिस्ट्री देखिँदैन। तर अब योभन्दा कमजोर कम्पनीहरू पनि फाइनेन्समा छन्, त्यो कारणले गर्दा यसमा पनि राम्रो मुभ आउन सक्छ। लिने एरिया चाहिँ यो 500को नजिकमा। अब भोलि यहाँबाट माथि क्लोजिङ दियो भने अब यसले चाहिँ 550लाई ब्रेकआउट दियो भने पनि लिन मिल्छ र तलतिर आयो भने 500को नजिकमा चाहिँ लिन मिल्छ है। विकास थापा सरको thank you so much miss for the fantastic analysis भन्नुभएको छ, धन्यवाद तपाईँलाई पनि। अब एनएफएस भन्नुभएको छ अनिल सरको चाहिँ एनएफएस हेरिहालौँ। एनएफएस पनि आज चाहिँ अब एउटा बुलिस क्यान्डल चाहिँ बनायो है। यसको मुभ चाहिँ आज अलिकति पोजिटिभ चाहिँ देखिन्थ्यो एनएफएसको मुभ चाहिँ। अब यसले बुलिस लगभग माराबुजु टाइपकै क्यान्डल बनाएको छ। आज 6%ले झन्डै 7%ले मूल्य बढेको छ। भोल्युम पनि अलिकति अब एग्रेसिभ नै भोल्युम आएको छ, यसमा चाहिँ भोल्युम बढेको छ अन्य के अरे स्टकमा भन्दा चाहिँ। यसले चाहिँ यो ट्रेन्ड लाइनभन्दा तल तलै अब क्यान्डल बनाएको थियो भने अब आज चाहिँ अलिकति यसले इएमए 5 डेजलाई टच गरेको छ, ब्रेकआउट त दिन सकिरहेको छैन, तर यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट झन्डै दिएको देखिन्छ। यसमा चाहिँ अलिकति पोजिटिभ सिनारियो चाहिँ देखिन्छ। अब एमएसिडीले चाहिँ नेगेटिभ अथवा यो सेलिङतिरको मोमेन्टम थोरै कमजोर गरेको छ। मुभिङ एभरेजको रेखा पनि माथि फर्किँदैछ। आरएसआई पनि अब ओभरसोल्ड जोनबाट आज माथि फर्कियो, यो डब्लु प्याटर्न बनाएर माथितिर फर्किएको छ। एडीबाट हेर्ने हो भने चाहिँ अब बिस्तारै अकुमुलेसन सुरु हुन लाग्यो कि भन्ने चाहिँ देखिन्छ। यसमा मनी फ्लो इन्डेक्सबाट हेर्दा पनि ओभरसोल्ड जोनबाट माथितिर फर्किएको छ। यसमा पनि लगभग डबल बटम बनाएर माथितिर फर्किएको छ। थोरै पोजिटिभ सिनारियो चाहिँ देखिन्छ यसमा। अब कम क्यापिटल भएको स्टक हो, 29 लाख पब्लिक सेयरको हिस्सा छ। यसको चाहिँ अब क्वार्टर टूको रिपोर्ट चाहिँ सुध्रिएर आएको छ। इपिएस 5को, अब नेटवर्थ 137को, डिपिएस त माइनसमा छ, एनपिएल अलिकति हाई छ 10.4 छ। ग्रोथ रेट यसको बढेको छ 24-24। यसले चाहिँ 67-68 भन्दा पछाडि बोनस दिएको हिस्ट्री देखिएन। आज चाहिँ यसको मुभ राम्रो देखिएको छ है। अब यो दिनमा चाहिँ योभन्दा माथितिरै अब क्लोजिङ दियो, यसले इएमए 5 डेजलाई ब्रेकआउट दिएर लगभग 750 भन्दा माथि नै क्लोजिङ दियो भने यसमा एउटा लगभग 1000-1100सम्मको स्विङ चाहिँ अब आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। भोलिको दिनमा हेरेर अब यसमा इन्ट्री गर्ने विषयमा पनि सोच्न सकिन्छ भोलिको माहौल हेरेर है त। आजको भिडियोमा यति गरौँ। हजुरहरूको प्रश्नको उत्तर दिने प्रयास गरेँ। नेप्सी अल्फा प्लस चुकुल.कमको विभिन्न टुल्स लगायत इन्डिकेटरहरू प्रयोग गरेर मैले चाहिँ अब आज स्टकको एनालाइसिस गरेको छु। यो भिडियोको आधारमा सेयर किनबेच नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको सदैव अपेक्षा गरेको हुन्छु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।